आज भदौ 17 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा फेरि गिरावट आएको छ। करिब 20 अङ्कले घटेर नेप्से इन्डेक्स 2742 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 43 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। हिजो पनि एउटा बुलिस सेन्टिमेन्ट बोकेको एउटा चाहिँ बेरिस क्यान्डल बनेको थियो र आज चाहिँ ठुलो बेरिस क्यान्डल बनेको छ। बेरिस मरबोजो टाइपको क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा पनि घटेको छ। जम्मा 4 अर्ब 40 करोड हाराहारीको मात्र कारोबार छ। हिजो चाहिँ अलिकति घटेको बजार थोरैकै रेस्ट गरेको थियो, माथि जाला जस्तो गरेको थियो। आज फेरि हिजोको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गर्दै बेरिस इन्गल्फिङ क्यान्डल बनेको चाहिँ देख्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। हिजोको जस्तै आज पनि बजार चाहिँ करिब 15 अङ्क जति बढेर खुलेको थियो र अझै माथि गएर 20-25 अङ्क चाहिँ बजार राइज भएको थियो। तर त्यसपछि चाहिँ बजार एकहोरो घट्दै घट्दै केही तल आयो। त्यसै बिचमा सानो सानो दुईवटा चाहिँ सानो पुलब्याक दिएर चाहिँ बजार घट्दै घट्दै डेलो आसपासमा डेको लोएस्ट पोइन्टमा चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने जुन हिजो अस्तिदेखि नै सेयर गरिरहेको छु कि बजार चाहिँ अगाडि यसरी माथिबाट तल चाहिँ घट्दो क्रममा छ भन्ने कुरा सेयर गरेको थिएँ, त्यही पाथ चाहिँ भ्यालिड रहेको रूपमा लिन सकिन्छ। र ओभरअलमा चाहिँ बजार कस्तो थियो भने माथिबाट घटिरहेको थियो, त्यसपछि त्यो बिचमा चाहिँ अलिकति केही राइज गर्ने प्रयास चाहिँ गरेको थियो, तर यो माथि गएपछि फेरि मार्केटले चाहिँ आफ्नो down side down trend continue गरिरहेको चाहिँ देखिन्छ। अहिले लोवर टाइम फ्रेममा चाहिँ बजार घट्दो क्रममा रहेको एउटा करेक्सनको फेजमा रहेको चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि 5 मिनट्स जस्तै बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको चाहिँ बुझिन्छ। हुन चाहिँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने मार्केट स्ट्रक्चर अनुसार चाहिँ नियमित रूपमा के भनिरहेको छु भने बजार चाहिँ यसरी एक लेभल घटेको बजार यो पटक माथि जाँदा अगाडिको हाइलाई पार गरेर माथितिर गएको छ, हायर बनाएको जस्तो देखिन्छ लो टाइम फ्रेममा। त्यसैले बजार चाहिँ तल आउने क्रममा अगाडिको लोको जाँचमा एउटा हायर लो बनाएर चाहिँ माथितिर गएर फेरि हायर बनाउन सक्यो भने स्ट्रक्चरले यस्तो इन्डिकेट गरे पनि बजारको अरू टाइम फ्रेमको एनालाइसिस र अहिले मार्केटको सेन्टिमेन्ट र यो जुन फलको नेचर छ 15 मिनट्समा हामीले हेर्दाखेरि जुन घटिरहेछ यो फलको नेचर हेर्दा चाहिँ मार्केट यो लेभलबाट केही यसरी एकोहोरो रूपमा चाहिँ यो अगाडिको 2730को लोलाई ब्रेक नगरे पनि के एउटा रियाक्टिभ मुभ दिएर चाहिँ बजार फेरि तल झरेर 2730को लोलाई चाहिँ ब्रेक गर्न सक्छ भन्ने कुरा चाहिँ सेयर गरिरहेको थिएँ। मार्केटले यही हिसाबले चाहिँ पाथ क्याच गरेको जस्तो चाहिँ देखिन्छ, मिन्स बजार चाहिँ तलतिर जान खोजिरहेको जस्तो चाहिँ देखिन्छ। सो फेरि लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस भयो भनेर त्यति धेरै पोजिटिभ हुन पनि हुँदैन। मल्टिपल एङ्गलबाट एनालाइसिस गर्नुपर्छ, मल्टिपल टाइम फ्रेम साथै विभिन्न कुराहरू विभिन्न लजिकहरू लगाउँदै मार्केटमा चाहिँ विश्लेषण गर्न पर्ने हुन्छ र त्यो अनुसार आफ्नो ट्रेडिङ सेटअपहरू बनाउनु पर्ने हुन्छ। यो कुरालाई चाहिँ फोकस गर्नु होला भन्न चाहन्छु। र एउटा बिचमा जानकारी गर्न चाहन्छु, मैले एउटा फेसबुक पेज चाहिँ क्रिएट गरेको छु र यो फेसबुक पेज मार्फत स्मार्ट स्टक नलेज भनेर चाहिँ राखेको छु पेजको नाम। युट्युबमा जे नाम छ यहाँ पनि त्यही नाम छ र टिकटकमा पनि स्मार्ट स्टक नलेज भनेर सर्च गर्ने भेट्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स इन्फर्मेसनहरू चाहिँ राखिरहेको हुन्छु र जुन मैले एनालाइसिस युट्युबमा राखिरहेको छु त्यसको क्लिप्सहरू चाहिँ काटेर हाइलाइट जुन छ त्यो पनि राखिरहेको छु। अहिले मैले आज बिहान चाहिँ एनआरएमको टेक्निकल एनालाइसिस राखेको छु, हजुरहरूले एनआरएमको टेक्निकल एनालाइसिस पनि हेर्न सक्नुहुन्छ। त्यस्तै मार्केटको चाहिँ ओभरअल मुभ के कस्तो हुन्छ भनेर राखिरहन्छु र पोस्ट मार्फत पनि जस्तै नेप्से 2781 हुँदा नै 2730बाट चाहिँ 2824सम्म चाहिँ पुलब्याक दिएर अब फेरि करेक्सनमा जाँदैछ जस्तो देखिन्छ बजार भनेर सेयर गरेको थिएँ। अब मलाई चाहिँ सिधै यस्तो हुन्छ उस्तो हुन्छ भनेर लेख्नु चाहिँ त्यति ठिक लाग्दैन, किनभने मार्केट प्रेडिक्टेबल मात्र के हुनसक्छ भनेर भन्यो, त्यसैले शब्दहरू चाहिँ यो टाइपले राखेको हुन्छु, यस्तो देखिन्छ भनेर। सो यो कुराहरू हजुरहरूले बुझ्नु होला। अनि त्यस्तै अनि क्विक र सटिक एनालाइसिसहरू राखिरहन्छु। योभन्दा अगाडि पनि के भनेको थिएँ, नेप्से साइडवेज हुने जस्तो देखिन्छ भन्ने कुरा सेयर गरेको थिएँ। अहिले नेप्से साइडवेज नै हो। अब पार्टिकुलर स्टक र सेक्टर हेरेर मात्र ट्रेड गर्न सकिन्छ होला भन्ने कुराहरू सेयर गरेको थिएँ। त्योभन्दा अगाडि पनि 2813 भन्दा तलको बजार चाहिँ साइडवेज वा सामान्य पुलब्याक मात्र हुनसक्छ भनेर नेप्से चाहिँ 2770 हुँदाखेरि चाहिँ सेयर गर्दै माथि गयो भने पनि 2813 भने चाहिँ 2825सम्म पुगेछ। सो यो टाइपले चाहिँ आफ्नो कुरा राखिरहेको हुन्छु। यदि र साथै काम लाग्ने टिप्स इन्फर्मेसनहरू पनि यसरी चाहिँ राखिरहेको हुन्छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नु। अब यो चाहिँ मैले आफ्नो यो फेसबुक पेजको चाहिँ प्रचार गरेको भिडियोमा हजुरहरूलाई केही डिस्टर्बेन्स भएको भए सरी भन्न चाहन्छु। र अब हाम्रो एनालाइसिसतर्फ नै जाउँ। सो 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजारको मुभ कस्तो छ भने मार्केटले चाहिँ यो एउटा चाहिँ अगाडिको हाललाई पारेर माथि जानु भनेको एउटा म्यानिपुलेसन मुभ गएको हो र अल्टिमेटली चाहिँ बजारको जुन अगाडिदेखिको स्ट्रक्चर छ त्यसलाई नै फलो गर्दै मार्केट चाहिँ एउटा बेरिस स्ट्रक्चरमा जाँदैछ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले 15 मिनट्सको मुभ चाहिँ कस्तो छ भन्दा बजार चाहिँ घटिरहेको छ, एउटा करेक्सनको फेजमा छ र भेरी हाई चान्सेस 2730लाई ब्रेक गरेर तल जाँदैछ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेमको ओभरअल मुभ चाहिँ एउटा करेक्सनको फेजमा छ। ओभरअलमा चाहिँ बजार यसरी घट्दो क्रममा रहेको रूपमा चाहिँ यसलाई विश्लेषण, मार्केटको मेन मुभ चाहिँ यसरी घट्दो क्रममा छ, यही पाथमा चाहिँ मार्केट रहेको देख्न सकिन्छ। र बजार अगाडि चाहिँ एउटा एक लेभलमा तेज बढेको हुनाले चाहिँ बजार अहिले यो जुन घटाइ छ यो घटाइले चाहिँ हामीले नर्मल एउटा चाहिँ करेक्सनको रूपमा मात्र चाहिँ लिन मिल्छ, किनभने बजार चाहिँ 2600देखिबाट चाहिँ लगभग लगभग 3000सम्म पुग्यो। त्यसैले यो 2600 ब्रेक नगर्दासम्म चाहिँ यो एउटा नर्मल करेक्सन मात्र हो कि भन्ने हिसाबले लिन सकिन्छ। र बजार बढ्ने बेला 2600 3000 पुग्नेलाई नै बिचबिचमा घट्दै गएको थियो, त्यस्तै 3000बाट अब अहिले तल घटिरहेको छ, यो बिचमा पनि बिचबिचमा चाहिँ बढ्ने गर्छ, यो कुरा बुझ्न जरुरी छ। र एक लेभलमा घटिसकेपछि बजारले चाहिँ यहाँबाट एउटा पुलब्याक दिएको छ, एउटा पुलब्याक सकाएर फेरि तलतिर जान खोजेको रूपमा चाहिँ मार्केट रहेको रूपमा यसलाई इन्टरप्रेट गर्न सकिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केट चाहिँ ओभरअल मुभ चाहिँ डेली टाइम फ्रेममा पनि एउटा करेक्सनको फेजमा छ भन्ने कुरा सेयर गर्दै आइरहेको छु। र यो बिचमा हामीले अहिले तत्काल चलिरहेको प्याटर्न चाहिँ साइडवेज हो र साइडवेजमा पनि कस्तो प्याटर्न छ भन्दा एक लेभल घटिरहेको बजार मैले अगाडिदेखि नै मार्केट माथि तल आउँदै यो बक्स चाहिँ मार्किङ गरेको थिएँ। यो लेभलबाट चाहिँ केही एउटा रियाक्टिभ मुभ जान सक्छ भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ र एउटा रियाक्सन पश्चात फेरि पनि बजार चाहिँ तलतिरै जान सक्छ भन्ने कुरा सेयर गर्दै आइरहेको थिएँ र यो एनालाइसिस स्टिल पनि भ्यालिड छ। अहिलेसम्म यसमा कुनै चेन्ज गर्नुपर्ने स्थिति देखिँदैन। सो बजार चाहिँ एउटा पुलब्याक दिएर फेरि तलतिरै घटिरहेको जस्तो देखिन्छ। र आजको क्यान्डललाई हेर्ने हो भने अझै यसमा पनि फिल्टर गर्ने भने एक लेभलमा बजार माथि गएको थियो, जाने प्रयास गरेको थियो, तर त्यो फेरि तल आयो। हिजोको क्यान्डलले चाहिँ थोरै केही साइडवेज बसिरहेको थियो, एउटा पेस चाहिँ क्रिएट गर्दै थियो। आजको क्यान्डलले कम्प्लिटली हिजोको क्यान्डललाई इन्गल्फ गरेको हुनाले यसले चाहिँ फर्दर बजार चाहिँ यसरी तलतिर जान सक्ने इन्डिकेट गर्छ। र 2660देखि 2690को अबको अर्को डिमान्ड जोन भनेको चाहिँ 2660देखि 2690को लेभल रहेको छ। यो लेभलसम्म चाहिँ मार्केट आउन सक्ने चान्सेस चाहिँ अलिक बढी प्रबल सम्भावना हुनसक्छ। सो अब बजार चाहिँ यो तलतिर जान खोजिरहेको देखिन्छ र यो क्यान्डलस्टिक कम्बिनेसन हेर्दाखेरि, यो सेटअप हेर्दाखेरि चाहिँ 2730लाई ब्रेक गरेर तलतिर जाला जस्तो नै देखिएको छ। सो आजको क्यान्डलले चाहिँ अझै भन्नुपर्दा स्ट्रङ बेरिस सेन्टिमेन्ट पोख्छ, मिन्स हिजोको क्यान्डल कम्प्लिटली इन्गल्फ गरेको हुनाले अझै बजार तलतिर जान सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ त यो भिडियो उपयोगी भइरहेछ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन तर्फ जाउँ। डेली टाइम फ्रेममा यसरी माथिबाट एक लेभलमा तेज घटेको बजार एउटा डिमान्ड लेभलबाट a type of demand zone हो, यो एउटा रियाक्सन जान सक्छ भन्ने कुरा थियो। एउटा रियाक्टिभ मुभ दिएर चाहिँ फेरि बजार चाहिँ डाउनै कन्टिन्यू गरिरहेको देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि एक लेभलमा घटेको बजार एउटा माथि सामान्य पुलब्याक दिएर फेरि तलतिर ट्रेन्ड कन्टिन्यू गरिरहेको जस्तो देखिन्छ। र 5 र 15 मिनट टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ कस्तो छ भन्दा एक लेभलमा चाहिँ बजार चाहिँ यसरी माथि केही पुलब्याक दिएर चाहिँ र बजार तलतिर जान खोजेको छ। अब अगाडिको हाइलाई पारेर माथि गएर स्ट्रक्चर आएर बनाउनुको अर्थ यहाँ म्यानिपुलेसन भइसकेको छ। सो यसले चाहिँ अब 2730लाई ब्रेक गर्ने नै बजार अलिकति राम्रै फल हुन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो 2730 भन्दा क्यान्डल चाहिँ तलतिर क्लोज गर्दै लाग्छ भने चाहिँ यसले अरू फर्दर फल चाहिँ दिन सक्ने सम्भावना चाहिँ धेरै रहन्छ। सो मार्केट चाहिँ एउटा करेक्सनको फेजमा रहेको चाहिँ बुझ्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।